सहकारीमा डुबेको 5 लाखसम्मको रकम तत्काल फिर्ता गराउने सरकारको तयारी, सहकारी प्राधिकरण गठन गर्न अध्यादेश जारी हुने। पछिल्लो समयमा सहकारी संस्थाको बचत रकम अपचलनले देशको राजनीतिदेखि सामान्य नागरिकको दैनिकी समेत प्रभावित छ। आफ्नो बचत रकम फिर्ता गराउन सहकारी पीडितले सरकार विरुद्ध आन्दोलन नै गर्दा यही प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतमा आफ्नै भाग्यको फैसला कुर्दै गर्दा प्रमुख सत्तारूढ घटक नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङदेखि संसदको लेखा समितिका सभापति ऋषिकेश पोखरेल समेत यही प्रकरणको चपेटामा पर्दा मूलधारमा रहेका दलका केन्द्रीयदेखि स्थानीय स्तरका धेरै नेता कार्यकर्ता यही प्रकरणमा संलग्न रहेको भन्दै दल र बिचौलियाहरूकै संलग्नतामा देशभरका विभिन्न सहकारीबाट करिब 89 अर्ब बराबरको रकम अपचलन भएको सरकारकै आकलन छ। सहकारी ठगी सम्बन्धी प्रतिनिधि सभाले समेत संसदीय विशेष छानबिन समिति नै बनाएर अनुसन्धान गरे पनि सहकारीमा आफ्नो गाँस काटेर बचत गरेको रकम डुबेका पीडितले कहिलेसम्म आफ्नो बचत रकम फिर्ता पाउने हुन् अहिलेसम्म पनि निश्चित हुन नसकेका बेला सरकारले सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने गरी अध्यादेश ल्याउने निर्णय गरेको छ। सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र बैंक 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 संशोधन गर्ने अध्यादेश मंगलबारको मन्त्री परिषद बैठकले पारित गरेसँगै बिहिबार राष्ट्रपतिले जारी गरेपछि यो अध्यादेशले कानूनको रूप पाएर कार्यान्वयनमा जानेछ। अध्यादेश मार्फत सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 समेत खारेज गर्ने निर्णय गरेको छ। यो सँगै राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायजेथा दायित्व र यसो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वतः सर्ने व्यवस्था समेत गरिएको छ। अझ अध्यादेशको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ। प्रचलित कानूनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि सहकारी संस्था वा दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपियाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्न तथा सदस्यले जम्मा गरेको 5 लाख रुपैयाँ भन्दा बढी बचतको हकमा सम्बन्धित संस्थाले एकैपटक भुक्तानी गर्ने अवस्था नभए मापदण्ड बनाएर सदस्यको बचत रकम भुक्तानी गर्ने व्यवस्था मिलाउने व्यवस्था गर्न लागि हो। यस्तै अदालतमा विचाराधीन अन्य फौजदारी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत र ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षण कोष स्थापना लगायतका व्यवस्था गर्ने व्यवस्था समेत अध्यादेशमा उल्लेख छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकबाट कमजोर सहकारीको नियमन सहित बचतकर्ताको रकम फिर्तासम्मको कार्ययोजना समेटेको अध्यादेश बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेसँगै कार्यान्वयन आउने बताइएको छ। यो सँगै लामो समयदेखि आफ्नो बचत रकम फिर्ता पाउने आशामा रहेका पीडितहरूलाई भने पक्कै केही आशा जगाएको छ।